बहिनी नमस्कार।
नमस्कार।
तपाईँ खड्कबहादुर पुनको बहिनी हो?
हजुर।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम आइसरा पुन मगर।
आयुसरा पुन मगर नि।
हजुर।
को को हुनुहुन्छ घरमा?
मम्मी, बहिनी, म तिनजना।
ए तिनजना।
हजुर।
अनि के गर्नुहुन्छ तपाईँ, कतिमा पढ्नुहुन्छ त?
म 8मा पढ्छु।
हाँसिराख्नु भएको छ त। अनि के के खानुहुन्छ घरमा? खाजा, रोटी, आटो के खानुहुन्छ?
सबै खान्छु।
के मनपर्छ? भात मनपर्छ कि आटो मनपर्छ?
भात मनपर्छ।
भात मनपर्छ।
हजुर।
ए अनि स्कुलमा तपाईँको साथीहरूले के भन्नुहुन्छ? तिम्रो दाइ त कमेडी च्याम्पियनमा जानुभयो अरे भनेर भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ।
भन्नुहुन्छ।
हजुर।
खुसी लाग्छ कि कस्तो लाग्छ त्यतिखेर?
खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर।
तपाईँ पनि ठुलो भएपछि पछि भविष्यमा त्यस्तै बन्ने है, दाइ जस्तै राम्रो मान्छे बन्ने
हुन्छ।
नमस्ते।
है।
हुन्छ।
आठमा पढ्नुहुन्छ है।
हजुर।
तपाईँलाई कुन विषय सजिलो लाग्छ?
कुरा चाहिँ भयो होइन,
खै थाहा छैन।
नेपाली, इङ्ग्लिस, गणित
उसले के भनिरहेछ भने
के सजिलो लाग्छ?
मैले
नेपाली।
नेपाली लाग्छ।
हजुर।
नकाट्ने भयो भने 1000 दिनुपर्छ भन्ने कुरा गरिरहेको।
स्कुलमा फर्स्ट, सेकेन्ड, थर्ड के आउनुहुन्छ तपाईँ?
के पनि आउँदैन।
अस्ति तपाईँको नम्बर फेरि सेभ गर्ने पनि मैले
पास मात्रै हुनुहुन्छ?
हजुर।
सेभ गर्नु फिक्स भएन।
फेल त आउनु भएको छैन आजसम्म?
मैले भन्न त भने
बाछु पासमा।
पासमा फेल हुनुभयो।
हजुर।
फेल हुँदाखेरि कस्तो लागेको थियो? रुन मन लागेको थियो?
खै थाहा छैन।
अनि यहाँ
एकछिन दाइ जस्तै मजाले हाँसिदिनुहोस् न। हाँसिदिनु के?
तर तपाईँलाई चाहिँ 1000 रुपियाँमा मिल्छ भने
नहाँस्ने?
हजुर।
ए यो तपाईँले लगाएको माला चाहिँ कसले किनिदिनु भएको?
यो म आफै किने।
ल ल एकदम एकदम।
आफै किने?
हजुर।
पैसा तपाईँ आफै कमाउनुहुन्छ र?
मैले तपाईँको नम्बर उहाँ बुवालाई पठाउनु।
मम्मीले दिनुभएको।
मम्मीले दिनुभएको थियो कि चोरे र?
हजुर। होइन सर, होइन।
ओके।
तपाईँको दाइले त त्यही भन्नुहुन्थ्यो त, मेरो बहिनीले पैसा चोरेर माला किनेको छ भन्नुहुन्थ्यो त।
अहिले यस्तो यस्तो म अहिले यहाँ जेलमा छु, यहाँ
होइन।
होइन?
हजुर।
ठग्नु हुने रहेछ नि दाइले।
अहिले समय मिलाएर
हजुर।
अब दाइ कमेडी च्याम्पियनको टप 1मा पुगेपछि तपाईँ काठमाडौँ जाने कि नै?
ल ल हुन्छ हुन्छ, समय
जाने।
जाने हो।
कस्तो हुन्छ मेरो,
हजुर।
दाइ भाउजूहरूसँग उतै बस्ने उतै पढ्ने हो?
समय मिल्यो भने म बस्छु है त।
पढ्ने त यतै पढ्ने हो।
पहिला यताबाट एसएलसी गर्ने अनि त्यसपछि उता काठमाडौँ गएर पढ्ने।
ए ओके
हजुर।
हिजो कार्यक्रममा जानुभयो कि नै दाइको जेलबाङमा गएको?
गएको।
ओके ओके। अहिले
हजुर।
अनि दाइले बोल्या सुन्नुभयो?
चाहिँ छैन, मेरो मोबाइल अर्को टल रहेछ,
सुने।
दाइको अर्को नाम पनि छ नि, खबपु पुन अथवा डुम्सी भन्ने, थाहा छ कि नै?
पछाडि खोजेर दिउँला है भाइ। मैले तपाईँलाई दिने भए 3-4 दिनपछि है।
थाहा छैन।
थाहा छैन।
हजुर।
घरमा के भनेर बोलाउनुहुन्छ आमाले दाइलाई बोलाउँदाखेरि? नाम गरेर अथवा बाबु भनेर, डुम्सी, खबपु के भनेर बोलाउनुहुन्छ?
खर्क भनेर बोलाउनुहुन्छ।
सुरुमा म यहाँको नाम सोध्न चाहेँ है।
मेरो राजविक्रम रामजाने पवन।
ए पवन पनि है। अनि तपाईँको घर कहाँ दाइ?
मेरो यही सुनसरी गाउँपालिका 7 जेलबाङको रुद्र।
ए अनि आज यहाँ कहाँ आउनु भएको? खबपुको कार्यक्रम हेर्न हो?
अहिले चाहिँ मेरो आफ्नै भान्जा हो, अनि नाताले पनि, अनि एकदम नजिकको साथी खगपु चाहिँ टप 3मा परेर रहेछ।
ए हजुर हजुर
अब टप 1को लागि ऊ आउँदैछ भन्ने सुनेर यहाँ आएको।
हजुर हजुर। ए त्यसो भए खड्कबहादुर पुन अथवा खबपु चञ्चल तपाईँको भान्जा?
हजुर, नाताले भान्जा।
ए नाताले भान्जा है। उहाँको सोहरू कतिको हेर्ने गर्नुहुन्छ?
म जस फुर्सदले भ्याएसम्म टिभीबाट पनि हेर्छु र प्रायः जसो म युट्युब च्यानलबाट हेर्छु।
ए हाँस्नुहुन्छ त्यसो भए मजाले।
एकदम एकदम मलाई एकदम खुसी लाग्छ।
हजुर, तपाईँको भान्जा चाहिँ दुनियाँलाई हँसाई हँसाई टप 3मा पुग्न सफल हुनुभयो, खुसी लाग्छ है?
एकदम एकदम खुसी लाग्छ, गर्व, एकदम गर्वको महसुस भइरहेछ अहिले।
ए ए ए हो हो हो। खबपु पुन चञ्चलको कुन चाहिँ डायलगले तपाईँलाई एकदम हँसाएको थियो?
एउटा चाहिँ त्यो ठ्याक्कै ऊ के भन्छ टप 5बाट डाइरेक्ट 4मा गएको त्यतिखेर जनिटो सम्बन्धी नै विषयवस्तु लिएर क्यारेक्टर गरेको थियो, कमेडी गरेको थियो, त्यो एकदम मन पऱ्यो मलाई।
हजुर हजुर
सबभन्दा पावरफुल कमेडी चाहिँ त्यो लाग्यो।
हजुर हजुर।
र अर्को चाहिँ रोडीहरूको ढोकी साँझको लिएर अलि अगाडि ल्याएको थियो, त्यो पनि राम्रै लाग्यो।
एउटा यस्तो डायलग भनिदिनुहोस् कि हामी फेरि अर्कोचोटि हाँसौँ न।
अब बाउ चाहिँ अखिल नेपाल किसान सङ्घको ऊ के भन्छ कमरेड, अनि म चाहिँ अखिल नेपाल बाल सङ्गठनको क्रान्तिकारीको कमरेड भनेर त्यो ठ्याक्कै जनिटोकै बेलाको ल्याएको थियो, त्यसले चाहिँ एकदम पावरफुल लाग्यो, एकदम त्यसले नै मन छोएको थियो।
हजुर हजुर हजुर। अन्तमा खबबुका दर्शक श्रोताहरूलाई यो मिडिया मार्फत भोट अपिल गर्ने अथवा खबबुलाई कुनै सल्लाह सुझाव छ भने भनिदिनुहोस् न दाइ।
खगपु भनेको एकदम सङ्घर्षशील मान्छे हो। उसको जिन्दगीभर सङ्घर्ष गरेर अहिले चाहिँ यो स्तरमा पुगेको छ।
हजुर।
उसको एकदम सङ्घर्षमय जिन्दगीबाट अहिलेसम्म जस यो स्तरमा पुगेको छ र यो एकदम राम्रो मान्छे हो। उहाँलाई चाहिँ कृपया भोट गरिदिनुहोस्, टप वानमा पुर्याइदिनुहोस् भन्न चाहन्छु।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद।
नानीहरू नमस्कार। सन्चै हुनुहुन्छ? स्कुल आउनु भएको आज? अनि तपाईँहरूको नाम भनिदिनु न यता छेउदेखि।
नमस्ते, मेरो नाम मनपुरा पुन।
ए, अनि बिचको?
नमस्ते, मेरो नाम रामसरी बुढा मगर।
ए, अनि नानीको?
नमस्ते, मेरो नाम शर्मिला बुढा मगर।
ए, अनि तपाईँहरूले खड्गपुनलाई चिन्नुहुन्छ? के भन्नुहुन्छ खड्गपुनलाई? नाता पर्नुहुन्छ कि नै?
मेरो त मामा पर्छ।
ए मामा। अनि नानीहरूको? भतिजा। अलि जोरले बोलिदिनु होला है। अनि खड्गपुनको कमेडी हेर्नुहुन्छ? कतिको मनपर्छ? हाँसो लाग्छ? खड्गपुनका दर्शकहरूलाई यो च्यानल मार्फत भोट अपिल गरिदिनुहोस् न।
उहाँलाई जिताउनुको लागि सबैले भोट दिनु होला, उहाँलाई सकेसम्म जिताउनु होला।
ए, अनि नानीले पनि त्यही हो भन्ने? कतिमा पढ्ने? 10 क्लासमा। घर चाहिँ कहाँ हो नि नानी? रुलबाङ हो। ए ल ल, मिठो कुराकानी गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेलाई भने छुट्टिन्छौँ है त। नमस्कार।